नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी क्लास 12 को युनिट 3 को च्याप्टर 8 अन्तर्गत रहेको comparative advantage theory of international trade पढ्दैछौँ र यो थ्योरी धेरै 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 इम्पोर्टेन्ट छ, किन भन्दा यो थ्योरी मात्रै तपाईलाई 8 मार्क्सको सोधिन सक्छ लङमा, या कहिलेकाहीँ 5 मार्क्सको पनि सोधिन सक्छ, या यही भित्रको कुनै एउटा कुरालाई लिएर तपाईलाई 1 मार्क्सको पनि सोधिन सक्छ। एउटा न एउटा कतै न कतै त सोध्छ नि, धेरै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई राम्रोसँग हेर्नुहोला। यो comparative advantage theory of international ट्रेडलाई David रिकार्डोले 1817 मा प्रोपाउन्ड गरेका हुन्। डेभिड रिकार्डो भनेको चाहिँ क्लासिकल हुन्, त्यसैले यो एउटा classical theory of international trade सम्बन्धी। So we can say that this is the classical theory of international trade. त्यसै गरी यसलाई Ricardian theory of international trade पनि भन्न सकिन्छ है, यो कुरा ख्याल गर्नुहोला। Ricardian theory of international trade इक्जाममा तपाईलाई comparative advantage theory of international trade भनेर आए पनि या Ricardian theory of international trade भनेर आए पनि एउटै कुरा हो। यसको फेरि अर्को नाम पनि छ, हेर्नुहोस् है, comparative cost theory of international trade पनि भन्छ यसलाई धेरै ठाउँमा। यो किन यस्तो भनेको comparative cost theory of international trade भन्दाखेरि कुनै दुईटा कन्ट्री यदि चाहिँ इन्टरनेसनल ट्रेडमा एक्सपोर्ट इम्पोर्टमा इन्भल्भ हुँदैछन् भने उनीहरूले जहिले पनि के गर्छन् त भन्दाखेरि कस्ट तुलना गर्छन् र कस्टमा एडभान्टेज पाइरहेका हुन्छन्, त्यही प्रोडक्ट मात्रै उनीहरूले प्रोडक्सन गरेका हुन्छन् र त्यसलाई एक्सपोर्ट गर्छन्। त्यसैले गर्दाखेरि यहाँ बेस्ड अन कम्पेरेटिभ कस्ट हैन, कस्ट कति लागेको छ त, दुईटा गुड्स प्रोडक्सन गर्दैछन् भने एउटा गुड्समा कति कस्ट लाग्छ पर युनिट, अर्कोमा कति कस्ट लाग्छ पर युनिट, जुन सस्तोमा प्रोडक्सन गर्न सकिन्छ त्यसैमा स्पेसलाइज गर्छन् र धेरै प्रोडक्सन गरेर विदेशमा एक्सपोर्ट गर्छन्। हो त्यही बेसिसमा यो थ्योरी आधारित भएको कारणले गर्दाखेरि यो थ्योरीको नाम comparative cost theory of international trade पनि भनिन्छ है त। अब कुनै पनि दुईटा कन्ट्री इन्टरनेसनल ट्रेडमा कसरी इन्भल्भ हुन्छन्, कुन कन्ट्रीले कुन गुड्स प्रोडक्सन गरेर एक्सपोर्ट गर्छ र कुन गुड्स चाहिँ अरू देशबाट अर्को देशबाट इम्पोर्ट गर्छ र यो एक्सपोर्ट र इम्पोर्ट यो इन्टरनेसनल ट्रेड कसरी हुन्छ त भन्ने सन्दर्भमा यो थ्योरी बेस छ र यो थ्योरीका केही एजम्पसन्सहरू छन्। अब हामी यो थ्योरीको एजम्पसन्समा लाग्छौँ। केही मान्यताको आधारमा यो थ्योरी अगाडि बढ्छ। यो थ्योरीले के के मान्यता राख्छ त भन्दाखेरि there are only two countries and two commodities भनेको इन्टरनेसनल ट्रेडमा त धेरै कन्ट्रीहरू इन्भल्भ हुन्छन्। जस्तो नेपालले इन्डियासँग एक्सपोर्ट इम्पोर्ट गर्छ, चाइनासँग एक्सपोर्ट इम्पोर्ट गर्छ, जापानसँग गर्ला, अस्ट्रेलियासँग गर्ला, धेरै ट्रेड पार्टनरहरू हुन्छ नि। र त्यो सबै ट्रेड पार्टनरको बारेमा स्टडी गर्न गाह्रो हुन्छ। त्यही भएर फर सिम्प्लिसिटी यो थ्योरीमा के भन्छ त भन्दा there is only two goods and only two country, दुईटा कन्ट्री र दुईटा गुड्स मात्रैको केसमा यो थ्योरीले हेर्छ। Both countries produces similar goods, same kinds of गुड्सहरू production गर्छ दुईटैले। जस्तो नेपाल र इन्डियाको दुईटा टु कन्ट्री भयो, अनि मानौँ कार्पेट र गार्मेन्ट छ, दुईटा कन्ट्रिज भयो, दुईटा कमोडिटी भयो, दुईटै कन्ट्रीले चाहिँ same kinds of good production गरिरहेछन् भन्ने मान्यता। किन भन्दा कस्टको कम्पेरिजन गर्न सजिलो हुन्छ नि त हामीलाई, यो थ्योरीले पनि त्यही भन्छ, कम्पेरेटिभ एडभान्टेज थ्योरी, कम्पेयर गर्न सजिलो हुन्छ, त्यही भएर एउटै खालि गुड्स प्रोडक्सन गर्छ भनेर हामीले मानेको है त। अब थर्डमा जाउँ, the taste of the people are same in both the country. Nepal र इन्डियामा दुईटा देशको बिचमा ट्रेड हुँदैछ भनेर हामीले एजम्पसन गर्ने हो भने नेपालीहरूको टेस्ट र इन्डियनहरूको टेस्ट दुइटैको एउटै छ भनेर हामीले मान्छौँ यो थ्योरीमा है त। त्यस्तै अर्को छ 4 नम्बरमा, labour is only the factor of production which are homogeneous. अब हेर्नुहोस् है, हामीलाई प्रोडक्सन गर्दाखेरि त के चाहिन्छ त भन्नुहोस् त, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, यी चारै किसिमका हामीले फ्याक्टर इनपुटहरू प्रयोग गर्छौँ नि त। तर यो थ्योरीले के भन्छ त भन्दाखेरि लेबर मात्रै युज हुन्छ भनेर यो थ्योरीले मान्छ कि है त। अनि त्यो लेबरहरू पनि के हुन्छ, होमोजिनियस हुन्छ। एउटा लेबर छ हैन, यो एउटा लेबरले जति काम गर्छ नि, अर्को तपाईँको मोटो घाटो लेबर छ भने पनि उसले पनि त्यति नै काम गर्छ भन्न खोजेको कि। पातलो या कम उमेरको लेबर छ, अर्को अलि बुढो बुढो छ, मोटो छ भने पनि सबैले एउटै खाले काम गर्न सक्छन्, सबैको प्रोडक्टिभ क्यापेसिटी एउटै हुन्छ, प्रोडक्सन क्यापेसिटी एउटै हुन्छ भनेर यो थ्योरीले मान्छ कि है त। अर्को हेर्नुहोस् त, cost of production is measured in terms of labour. अब कति प्रोडक्सन भयो त, ल मान्नुहोस् 1 युनिट कार्पेट प्रोडक्सन गर्नलाई कति पैसा लाग्यो भन्ने हुन्न कि कतिवटा लेबर लाग्यो भन्ने हुन्छ कि। त्यसैले लेबरको टर्म्समा कस्टलाई मेजर गर्न सकिन्छ, गरिन्छ भनेर यो थ्योरीले मान्छ है त। The production technology is constant. अब जुन टेक्नोलोजी प्रयोग भएको हुन्छ प्रोडक्सनमा है, मेसिन, इन्स्ट्रुमेन्ट या अरू कुनै टेक्नोलोजी, ती टेक्नोलोजी पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ भनेर हामीले मान्छौँ, त्यसमा कुनै चेन्ज हुँदैन। अर्को पनि एजम्पसन छ, there is perfect competition in both product and factor market. Factor market भनेको त ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भयो, तर यो थ्योरीले लेबर मात्रै मानेको भएर लेबर मार्केटलाई हामीले फ्याक्टर मार्केट भन्न सक्यौँ। त्यहाँ पनि के हुन्छ, perfect competition, large number of buyers of labour, large number of suppliers of labour हुने भयो। त्यस्तै गरी चाहिँ अब प्रोडक्ट मार्केटमा पनि हामीले गार्मेन्ट र कार्पेटको कुरा गर्दाखेरि गार्मेन्टको बायर्स र सेलर्स पनि लार्ज नम्बर, त्यसै गरी कार्पेटको बायर्स र सेलर्स पनि लार्ज नम्बर हुन्छ भनेर मानेको है त। अर्को हेर्नुहोस् त, there is no transportation cost. प्राइसमा ट्रान्सपोर्टेसन कस्ट त जोडिन्छ नि त, तर त्यो जोडिने बित्तिकै अब यो एक्चुअल कम्पेरिजन गर्न गाह्रो हुन्छ कि, त्यही भएर यो थ्योरीले के भन्छ भन्दाखेरि त्यो ट्रान्सपोर्टेसन कस्ट जिरो लाग्छ, लाग्दैन, ट्रान्सपोर्टेसन कस्ट फ्री हुन्छ भनेर चाहिँ एजम्पसन गरेको है त। रियालिटीमा त लाग्छ, तर यो थ्योरीले त्यस्तो एजम्पसन गरेको। पछि हामी क्रिटिसिजममा चाहिँ यो थ्योरीको एजम्पसनका धेरै कुराहरू कुन कुन मन पर्दैन नि, ती सबैलाई हामीले चाहिँ के गर्छौँ त क्रिटिसिजममा ल्याएर राख्छौँ है त। अब हेर्नुहोस् लास्टमा the goods are produce under constant returns to scale. Constant returns to scale भन्ने त यहाँलाई थाहा नै छ होला। जस्तो इनपुटको मात्रा 20%ले मैले बढाएँ भने, म प्रोड्युसर हो भने अब प्रोडक्सन कति पर्सेन्टले बढ्छ भन्दा ठ्याक्कै 20%ले बढ्छ। जति इनपुट बढ्छ त्यति आउटपुट पनि बढ्छ भने त्यसलाई हामीले भन्छौँ कन्सटेन्ट रिटर्न्स टु स्केल। यो एजम्पसनमा यो थ्योरी आधारित छ। अब यति एजम्पसन भइसकेपछि हामीले के गर्छौँ त एउटा इक्जाम्पल हेर्छौँ जहाँ दुईटा कन्ट्री दुईटा प्रोडक्ट एक्सपोर्ट र इम्पोर्टको मामलामा इन्भल्भ भइरहेछन् र कसरी उनीहरू चाहिँ कुन गुड्स कुन कन्ट्रीले एक्सपोर्ट गर्ने इम्पोर्ट गर्ने भन्ने कुरामा चाहिँ सम्झौतामा आउँछन्, कसरी यो इन्टरनेसनल ट्रेड सम्भव हुन्छ त भन्ने कुरा एउटा हामीले चाहिँ इक्जाम्पलबाट हेर्छौँ। त्यो इक्जाम्पलमा एउटा हामीले टेबल बनाउँछौँ, त्यसपछि हामीलाई अनि त्यसको एक्सप्लेन गरिसकेपछि यो थ्योरी सकिन्छ अनि अलिकति यसको चाहिँ हामीले क्रिटिसिजम पनि गर्नुपर्ने हुन्छ है त। अब हामी एउटा इक्जाम्पलमा जान्छौँ। अब हाम्रो यो इक्जाम्पलमा दुईटा कन्ट्री भनेर इन्डिया र नेपाल छ अनि दुईटा प्रोडक्ट भनेर कमोडिटी भनेर कटन र जुट छ। अब हेरौँ है त, यदि इन्डियाले कटन प्रोडक्सन गर्न पर्यो भने मान्नुस् 4वटा लेबर इन्डियालाई चाहियो। त्यस्तै नेपालले यदि चाहिँ कटन प्रोडक्सन गर्न पर्यो भने नेपाललाई मान्नुस् 15वटा लेबर चाहिए। अब यतातिर जाउँ जुटको कुरा, इन्डियालाई जुट प्रोडक्सन गर्न पर्यो भने दुईटा लेबर भए हुन्छ मान्नुस्। त्यस्तै नेपाललाई चाहिँ जुट प्रोडक्सन गर्नको लागि मान्नुस् 5वटा लेबर चाहिन्छ। अब यो त एउटा कन्डिसन हो, सिम्पली हेर्दाखेरि त तपाईँको नेपाललाई भन्दा इन्डियालाई कटन पनि सस्तो पर्यो, जुट पनि सस्तो पर्यो, किनभने जम्मा 4जना लेबरले कटन प्रोडक्सन गरेका छन् इन्डियामा, नेपालमा त 15जना चाहिए। अनि जुट पनि जम्मा 2जनाले प्रोडक्सन गरेका छन् इन्डियामा, नेपालमा चाहिँ 5जना चाहिए। यसो हेर्दाखेरि त इन्डियाले कटन पनि प्रोडक्सन गर्छ, जुट पनि प्रोडक्सन गर्छ र नेपाललाई एक्सपोर्ट गर्छ भनेर बुझिन्छ। तर इन्टरनेसनल ट्रेडमा त्यस्तो हुन्न कि त्यो कन्ट्रीले इन्डियाले दुइटै प्रोडक्ट प्रोडक्सन गर्न खोज्यो भने त उसले स्पेसलाइजेसनको बेनिफिटहरू पाउँदैन कि। जस्तो एउटै गुड्स मात्रै प्रोडक्सन गर्ने हो भने उसले जुन किसिमले चाहिँ एउटै गुड्समा ध्यान केन्द्रित गर्न सक्छ अनि मासमा प्रोडक्सन गर्दाखेरिको जुन बेनिफिट उसले पाउँछ, लेबर डिभिजन अफ लेबर गर्दाखेरिको बेनिफिट पाउँछ, त्यो त पाउँदैन नि त दुइटै गुड्स प्रोडक्सन गर्नको लागि गर्दाखेरि। त्यही भएर उसले के गर्छ त एउटा गुड्स मात्रै चोइस गर्छ कि। त्यसको लागि अपर्च्युनिटी कस्ट हेरिन्छ। अपर्च्युनिटी कस्ट भनेको त यहाँलाई थाहा छ नि, एउटा चुज गर्दाखेरि अर्को त्याग गर्नुपर्छ, हो त्यो त्याग गर्दा गरेको चिजको भ्यालु दिन्छ नि, हो त्यो चाहिँ अपर्च्युनिटी कस्ट हुन्छ कि। यहाँ इक्जाम्पलमा हेर्दाखेरि बुझिन्छ। इन्डियाले कटन प्रोडक्सन गर्दा 4वटा लेबर चाहिँदो रहेछ भनेपछि 1 कटन बराबर कति जुट हुँदो रहेछ ख्याल गरौँ है त। यी 4जना लेबर गएर जुट प्रोडक्सन गर्यो भने कति प्रोडक्सन हुन्छ होला हेर्नुहोस् त। दुईजनाले एउटा युनिट जुट प्रोडक्सन गर्छन् भने 4जनाले कति युनिट जुट प्रोडक्सन गर्न सक्छन् भन्नुहोस् त? दुईटा गर्छन् हो। त्यसैले यो के भयो त दुईटा जुट हुने भयो। त्यस्तै यहाँ हेर्नुहोस्, कटन प्रोडक्सन गर्दा नेपाललाई चाहिँ 15जना लेबर चाहियो, जुट प्रोडक्सन गर्न 5जना लेबर चाहिए। ती 5जना लेबरले 1 युनिट जुट प्रोडक्सन गरिरहेछन् भने यी 15जना गइदियो भने त के हुन्छ त? यहाँहरूले पढ्नुभयो नि त युनिटरी मेथड होइन, 5जनाले एक केजी जुट प्रोडक्सन गर्यो भने 15जनाले त कति गर्छन्? 3 केजी गर्छन्। त्यसैले 1 कटन बराबर नेपालको केसमा कति भयो? 3 जुट भयो। बुझ्नुभयो है? अब यो हेर्नुहोस्, कटनको मात्रै इक्जाम्पल हेर्ने हो भने हामीले कटन कसले प्रोडक्सन गर्ला हेर्नुहोस् त, इन्डियाले गर्ला कि नेपालले गर्ला त भन्दाखेरि इन्डियाको लागि चाहिँ अपर्च्युनिटी कस्ट 2J छ, थोरै भयो। नेपालको लागि त 3J छ, धेरै भयो। भनेपछि त सस्तो त कसलाई पर्यो? अपर्च्युनिटी कस्ट कसले कम गुमायो भन्दा कटन प्रोडक्सन गर्दाखेरि इन्डियाले कम गुमायो। त्यसैले इन्डियाले के प्रोडक्सन गर्छ भन्दा cotton production.
So India exports cotton. यहाँ हेर्नुहोस् है, यो इन्डियाले के गर्छ? कटन एक्सपोर्ट गर्छ। किन इन्डियाले कटन एक्सपोर्ट गर्छ भन्दाखेरि नेपालले किन गर्दैन भन्दा नेपालको 1 कटन बराबर अपर्च्युनिटी कस्ट हेर्नु त 3 जुट भयो, धेरै भयो। तर इन्डियाको 1 कटन बराबर अपर्च्युनिटी कस्ट त जम्मा 2 जे जुट भयो। भनेपछि इन्डियाको अपर्च्युनिटी कस्ट त थोरै भयो कटनमा, तर नेपालको धेरै भयो। त्यसको मतलब इन्डियाले यसबाट धेरै बेनिफिट पाउँछ, त्यही भएर इन्डियाले के एक्सपोर्ट गर्छ? कटन। यो त थियो कटनको केसमा है। अब जुटको केसमा हेरौँ त, जुटको केसमा इन्डियालाई जुट प्रोडक्सन गर्न दुईटा लेबर चाहिन्छ, जबकि कटन प्रोडक्सन गर्न चारवटा लेबर चाहिन्छ। त्यसो भने 1 जुट बराबर कति कटन प्रोडक्सन गर्न सकिन्छ त इन्डियामा भन्दा यो वन जुट प्रोडक्सन गर्न चाहिने दुईटा लेबर हुन्। यी दुईटा लेबरलाई गएर कटन प्रोडक्सन गर भनेर यहाँ दियो भने त उनीहरूले कति प्रोडक्सन गर्न सक्छन् भन्नुहोस् त? चारजनाले एउटा कटन प्रोडक्सन गर्न सक्छ भने यहाँका दुईजना गएर यहाँ कटनको लागि प्रयोग भयो भने जम्मा हाफ, आधा मात्रै कटन उनीहरूले प्रोडक्सन गर्न सक्छन्। चारजनाले फुल गर्छ भने दुईजनाले त हाफ गर्ने भयो नि त। अब यहाँ जाउँ नेपालको केसमा। नेपाललाई एउटा जुट प्रोडक्सन गर्न पाँचजना लेबर चाहियो भनेपछि एउटा जुट बराबर उनीहरूले कति कटन प्रोडक्सन गर्न सक्लान् भनेपछि 15जना, 15जना लेबरले एउटा कटन प्रोडक्सन गर्न सक्छन् भने यो जुट प्रोडक्सन गर्ने पाँचजना लेबरलाई यहाँ लगेर ल तिमीहरूले अब कटन प्रोडक्सन गर त भन्यो भने नेपालमा कति प्रोडक्सन गर्छन् होला हेर्नुहोस् त। 15जनाले एउटा कटन प्रोडक्सन गर्छन्, 15जनाले एउटा प्रोडक्सन गर्छन् भने एकजनाले कति गर्छ? 1/15 थोरै गर्छ। भनेपछि पाँचजनाले कति गर्छन् त हेर्नुहोस् त, 1/15 इन्टु 5 धेरै गर्छ नि त। भनेपछि 5 3 कति भयो त भनेपछि 1/3। सो अब जाउँ के त भन्दा नेपालको केसमा नेपाललाई एउटा जुट प्रोडक्सन गर्न 5वटा लेबर चाहिएको छ भनेपछि एउटा जुट बराबर कति कटन प्रोडक्सन गर्छन् त्यो हामी हेर्दैछौँ। तर एउटा कटन प्रोडक्सन गर्न 15वटा लेबर चाहिएको छ। अब यी पाँचजना लेबरलाई गएर तिमीहरूले ल कटन प्रोडक्सन गर त भन्यो भने नेपालमा कति प्रोडक्सन गर्न सक्लान् पाँचजनाले, जबकि 15जनाले जम्मा एउटा कटन प्रोडक्सन गरेछन् भनेपछि त यिनीहरूले त 1/3 प्रोडक्सन गर्छ नि जम्मा, होइन? 15जनाले एउटा कटन प्रोडक्सन गरे भने यी पाँचजनाले त जम्मा 1/3 गर्ने भए। तपाईँ युनिटरी मेथड लगाउनुहोस्। सो अब यहाँ हेर्नुहोस् त, 1 जुट बराबर 1/2 आधा कटन, अनि 1 जुट बराबर फेरि 1/3 कटन भनेपछि कुन सानो छ? 1/2 सानो हो कि 1/3 सानो हो? अभियसली 1/3 सानो हो। भनेपछि नेपालको लागि के प्रोडक्सन गर्दाखेरि अपर्च्युनिटी कस्ट थोरै रहेछ भन्दा जुट प्रोडक्सन गर्दाखेरि अपर्च्युनिटी कस्ट थोरै रहेछ। भनेपछि नेपालले अब के गर्छ त? यो जुट प्रोडक्सन गरेर एक्सपोर्ट गर्छ। भनेपछि नेपाल एक्सपोर्ट के त भन्दा जुट। यसरी इन्टरनेसनल ट्रेड सम्भव भयो। के भयो त भन्दा इन्डियाले पनि कस्ट बेनिफिट पायो अनि नेपालले पनि कस्ट बेनिफिट पायो। Theory of competitive cost advantages अनुसार इन्टरनेसनल ट्रेड सम्भव हुन्छ। यसरी एक्सप्लेन गर्ने है त।
अब क्रिटिसिजम हेरौँ है त। क्रिटिसिजममा के छ त? पहिलो हेर्नुहोस् त, the model of two countries and two commodities is unrealistic। भन्नाको मतलब दुईटा कन्ट्री मात्रै इन्टरनेसनल ट्रेडमा पार्टिसिपेट हुन्छन् होला, नेपालले इन्डियासँग मात्रै इन्टरनेसनल ट्रेड गर्छ होला, चाइनासँग गर्दैन, अमेरिकासँग गर्दैन, जापानसँग गर्दैन, गर्छ नि त होइन? त्यो सम्भव पनि छैन कि दुईटा मात्रै कन्ट्री इन्टरनेसनल ट्रेडमा इन्भल्भ हुनको लागि। त्यसैले यो रङ छ। त्यस्तै प्रोडक्टको कुरा गर्नुहुन्छ भने पनि नेपालले त कति गुड्स इम्पोर्ट गर्छ गर्छ, हेर्नुहोस् त, कति गुड्स एक्सपोर्ट गर्छ गर्छ, हो नि होइन? दुईटा मात्रै गुड्स त इम्पोर्ट एक्सपोर्टमा इन्भल्भ हुँदैन नि। त्यही भएर यो थ्योरी चाहिँ रङ छ भनेर हामीले क्रिटिसाइज गर्छौँ है त। अर्को हेर्नुहोस्, लिमिटेसन अफ लेबर कस्ट। यसले के भन्छ त? प्रोडक्सन गर्नको लागि लेबर मात्रै चाहिन्छ भन्छ। त्यस्तो त सम्भव छ? छैन नि। प्रोडक्सन गर्नको लागि ल्यान्ड चाहिन्छ, क्यापिटल चाहिन्छ, अर्गनाइजेसन चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, र मेटेरियल्स चाहिन्छ। लेबरले मात्रै त सम्भव छैन। That's why we criticize this point है त। अर्को नो सिमिलर टेस्ट। अघि हामीले भन्यो कि दुईटा कन्ट्री छन्, दुईटा कन्ट्रीका जनताहरूको टेस्ट सेम छ भन्यो। अघिको इक्जाम्पलमा इन्डिया र नेपाल लियो, इन्डिया र नेपाल दुइटैको टेस्ट सेम छ भन्यो। त्यस्तो नहुन सक्छ नि, किन भन्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको कल्चर होइन, त्यहाँको लजहरू, सारा चिजले चाहिँ यो टेस्टलाई पनि असर गरेको हुन्छ कि कन्ज्युम्सनलाई पनि असर गरेको हुन्छ। अर्को हेर्नुहोस् त, returns to scale does not remains constant। यसले के भन्छ? There is constant returns to scale applies in the production। भनेको इनपुटमा 20% बढायो भने आउटपुट पनि 20 नै पर्सेन्टले बढ्छ भनेर चाहिँ यो थ्योरीले भन्छ। त्यो त एउटा कोइन्सिडेन्स मात्रै हो नि त होइन? ठ्याक्कै 20%ले कहाँ बढ्छ त? त्योभन्दा बढीले बढ्न सक्यो, त्योभन्दा कमले बढ्न सक्यो। त्यसैले जति पर्सेन्टले इनपुट बढ्छ त्यति पर्सेन्टले आउटपुट पनि बढ्छ भनेर जुन कन्सटेन्ट रिटर्न्स टु स्केलको मान्यता राखेको छ, that is wrong। अर्को हेर्नुहोस् त, ट्रान्सपोर्टेसन कस्ट is ignore। अघि पनि हामीले चर्चा गऱ्यौँ कि एक्सपोर्ट र इम्पोर्ट गर्नको लागि त ट्रान्सपोर्टेसन कस्ट चाहियो नि त, भेहिकल्स चाहियो नि। विदाउट भेहिकल्स त ट्रान्सपोर्टेसन हुँदैन र तिनीहरूले फ्रीमा पनि चाहिँ तपाईँको ट्रान्सपोर्टेसन सेवा दिँदैनन् होइन त? उनीहरूको पनि प्रफिट अब्जेक्टिभ हुन्छ, प्रफिट कसरी कमाउ भन्ने हुन्छ। त्यसैले गर्दा यो सम्भव छैन है त। ट्रान्सपोर्टेसन कस्ट जिरो हुनु सम्भव छैन। त्यसैले यो थ्योरीको हामीले चाहिँ क्रिटिसाइज गर्छौँ। Assumption of homogeneous labour is wrong। हरेक लेबरहरूको काम गर्ने क्षमता एउटै हुन्छ भन्ने रङ छ। किन भन्दाखेरि फिजिकल रूपमा मान्छेहरूको सेम शारीरिक बनावट नहुन सक्छ, मेन्टालिटी सेम नहुन सक्छ, एक्सपिरियन्स सेम नहुन सक्छ, एजुकेसन सेम नहुन सक्छ। That's why फरक फरक लेबरहरूको थोरै धेरै भए पनि के हुन्छ त भन्दा प्रोडक्टिभिटीमा फरक आउँछ। त्यसैले लेबर्स are homogeneous भन्नु चाहिँ रङ एजम्सन हो है त। अर्को हेर्नुहोस् त, रोल अफ टेक्नोलोजी।
टेक्नोलोजीको रोललाई यहाँ चाहिँ इग्नोर गरिएको छ कि टेक्नोलोजी is constant भनेको छ, त्यस्तो त छैन नि। डे टु डे हेर्नु न, टाइम टु टाइम टेक्नोलोजी कहाँ पुगिरहेछ, कस्तो डेभलप भइरहेछ, होइन? अब टेक्नोलोजीलाई कन्सटेन्ट राखेर प्रोडक्सन गर्छु भन्यो भने त त्यो कन्ट्री या भनौँ त्यो चाहिँ फर्म इन्डस्ट्री चाहिँ बजारमा टिक्न पनि सक्दैन, त्यो चिज रङ छ है त। अर्को हेर्नुहोस् त, wrong assumption of perfect competition। अब पर्फेक्ट कम्पिटिसन जुनसुकै थ्योरीमा आयो भने पनि एजुम्सन तपाईँले डाइरेक्टली यसलाई क्रिटिसाइज गर्न सक्नुहुन्छ, किन भन्दाखेरि पर्फेक्ट कम्पिटिसनको जति पनि एजुम्सन्सहरू छ that is not applicable in the practical life के है। यो पर्फेक्ट कम्पिटिसन भनेको त इकोनोमिस्टहरूको इमेजिनेसन मात्रै हो है त। यसरी हामीले चाहिँ यो क्रिटिसिजम पनि सक्यौँ। तपाईँहरूलाई यो मैले अघि पनि भने कि 8 मार्क्सको लङ क्वेसन आउन सक्छ, कहिलेकाहीँ 5 मार्क्सको पनि आउन सक्छ र कहिलेकाहीँ छुच्च कुनै कुरा राखेर भेरी सर्ट क्वेसन पनि 1 मार्क्सको सोधिदिन सक्छ। राम्रोसँग तयारी गर्नुहोला। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।